प्रतिनिधि सभामा सभामुख रिक्त हुँदा महत्त्वपूर्ण विधेयक पारित गर्ने संसद नै राजनीतिक बन्दी बन्दै गएको छ। प्रदेश प्रहरी सम्बन्धी विधेयक, प्रहरी समायोजन लगायतका विभिन्न 5 विधेयकहरू राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि जान रोकिएका छन्। विधेयक अधिवेशनको रूपमा चिनिने यो अधिवेशनबाट अघिल्लो अधिवेशनमा विवादित बनेका नागरिकता, मिडिया काउन्सिल, राहदानी, संघीय निजामती सम्बन्धी विधेयक लगायत अन्य सूचना प्रविधि विधेयक गरी विभिन्न 37वटा विधेयकहरू छलफलका क्रममा छन्। यही अधिवेशनबाट पारित गर्नुपर्नेछ। तर संसद बैठकमा गतिरोध आउँदा महत्त्वपूर्ण विधेयकहरू पारित हुन नसक्दा संघीयता कार्यान्वयनमा चुनौती आउन सक्ने संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेको भनाइरहेको छ।
प्रमाणीकरण हुनको लागि चाहिँ जस्तो प्रहरीसँग प्रदेश प्रहरी सम्बन्धी विधेयक, प्रहरीको समायोजन सम्बन्धी विधेयक लगायतका थिए। अब यी विधेयकहरू चाहिँ कार्यान्वयन नआउँदाखेरि अहिले पनि समायोजनका धेरै कुराहरू रोकिएका छन् र त्यो ढिलाइले गर्दाखेरि सङ्क्रमणकाल लम्बिएको छ र प्रदेश सरकार र स्थानीय सरकारको सेक्युरिटी लगायत विकास निर्माणका कुराहरू सबै अवरुद्ध भइरहेको अवस्था छन्। यसलाई जतिसक्दो छिटो गति दिनु नै उपयुक्त हुन्छ भन्ने लाग्छ।
उपसभामुखलाई राजीनामा दिन लगाउने निर्णय गरेको नेकपाले सभामुखमा नयाँ अनुहार ल्याउने तयारी गरेको छ। तर दुई अध्यक्षका बीचमा सभामुख कसलाई बनाउने भन्नेमा कुरा नमिल्दा गत पुस 4 गते यता लगातार सूचना टाँसेर संसद बैठक स्थगित हुँदै आएको छ। अर्को बैठक माघ 6 गते बोलाइएको छ। हालसम्म न त उपसभामुखले राजीनामा दिनुभएको छ, न त नेकपाले सभामुखको नामको टुङ्गो नै लगाउन सकेको छ। यस्तो अवस्थामा या त उपसभामुखले राजीनामा दिएर ज्येष्ठ सदस्यबाट संसद बैठक सञ्चालन गर्नु पर्यो, या त उपसभामुखले नै संसद सञ्चालन गरेर सभामुखको निर्वाचन प्रक्रिया सुरु गर्नुपर्ने माग प्रमुख प्रतिपक्षी दलको रहेको छ।
उपसभामुख नै सभामुखको चेयरमा बसिसकेपछि उहाँले यो तदर्थ व्यवस्था अनुसार उहाँ बस्नु भएको छ। उहाँले सभामुखको चुनावको घोषणा गरिदिनुपर्छ र कार्यतालिका ल्याउनुपर्छ वा उहाँले आफूले राजीनामा दिएर वरिष्ठ सदस्य जो होला उसले चेयर गर्छ र उसले सभामुखको निर्वाचनको कार्यतालिका प्रस्तुत गर्नुपर्छ। यो दुवै काम हुन सकिरहेको छैन। यस अवस्थाका कारणले संसद र संसदीय व्यवस्थाको अवमूल्यन भएको छ, उपहास भएको छ। यो अवस्था धेरै दिनसम्म जानु हुँदैन।
कुनै एक दलले सभामुख चयन गर्न नसक्दा संसद बैठक स्थगित हुनु भनेको संसदीय व्यवस्था नै कमजोर हुनुभएको कानूनविदहरूको बुझाइरहेको छ। संसदीय अभ्यासमा सभामुख चयन गर्ने अधिकार सांसदहरूलाई भएकाले कुनै एक दलभित्र सहमति जुटेन भनेर बैठक नै स्थगित गर्न नहुने वरिष्ठ अधिवक्ता बोडबहादुर कार्कीको सुझाव रहेको छ।
यो सभामुख भनेको के भने निर्वाचित गर्ने भनेको पार्टीको नेताको गोजीको खल्तीबाट निकाल्ने विषय होइन। यो त के भने संसदले दिने कुरा हो। संसदलाई एउटा के भनेदेखि ओपन ह्यान्ड को व्यक्तिलाई सभामुख बनाउँदाखेरि संसद के भनेदेखि निष्पक्ष हुनसक्छ, संसदीय के भनेदेखि गतिविधि के भनेदेखि स्वतन्त्र निष्पक्ष हुनसक्छ। त्यो गरेर संसदलाई नै के भने सभामुख निर्वाचन गर्नको लागि त्यो के भनेदेखि अवसर पनि दिनुपर्छ भनेर जनताबाट दबाब दिनुपर्छ।
झन्डै 2/3 बहुमतको नजिक भएको नेकपाले 3 महिनासम्म पनि रिक्त रहेको सभामुख पदमा कसलाई ल्याउने भन्नेमा निर्णय गर्न नसक्नु र उसका कारण एक महिनादेखि संसद बैठक नै बस्न नसक्नु भनेको नेकपाका लागि पनि राम्रो नजिर होइन। त्यसैले पनि पार्टीभित्र देखिएका मतभेदहरू अन्त्य गर्दै जतिसक्दो चाँडो सभामुख चयन गर्नुपर्छ। यदि नेकपाभित्र सहमति जुट्न नसके उपसभामुखले ठोस निर्णय गरी सभामुखका लागि निर्वाचन प्रक्रिया थाल्नुपर्ने सरोकारवालाहरू बताउँछन्। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट।
अब यो अहिलेको जुन सभामुखको कुरा छ, यो सभामुख चाहिँ अहिले सत्तासीन पार्टी नेकपाले दिन नसकेको कारणले गर्दाखेरि अहिले पुरै संसद बन्दको रूपमा रहेको छ। संसद भनेको जनताको के भने आफ्नो के भनेदेखि विचारहरू के भनेदेखि अभिव्यक्ति हुने र जनताका समस्याहरूको के भनेदेखि छलफल हुने थलो हो। अब यो त किन यस्तो भइरहेको छ भन्दाखेरि यो चाहिँ नेकपाभित्रको गुटहरूको बिचको के भनेदेखि जुन द्वन्द्व चलिरहेको छ, त्यो द्वन्द्वको कारणले गर्दाखेरि के भने आज सभामुख दिने कुरा के भनेदेखि बन्धकको रूपमा के भनेदेखि रहिरहेको छ। अझ अहिले त के भने त्यो आइरहेछ, अझ यो सभामुख कहिलेसम्म दिने हो भन्ने कुरो पनि अहिलेसम्म के भनेदेखि अन्यलमा के भनेदेखि रहिरहेको छ। अब अहिले तपाईँले देखिराख्नु भएको छ, एकातर्फ के भने प्रधानमन्त्री आफूले रोजेको मान्छे सुभाष चन्द्र नेमाङलाई के भनेदेखि सभामुख बनाउनै पर्ने भन्ने अडानमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र के भनेदेखि पूर्व के भनेदेखि माओवादीबाट के भनेदेखि सभामुख हुनुपर्छ भन्ने किसिमको कुराहरू के भने आइरहेको छ। यसको टुङ्गो अहिलेसम्म के भनेदेखि हुन सकेको स्थिति छैन। यसले अझै कति दिन लिन सक्छ त्यो के भनेदेखि भन्न सकिँदैन। तर के भने यो अहिलेको जुन किसिमको यसरी सभामुख अहिलेसम्म दिन नसक्नु र बन्दको रूपमा राख्नु यो चाहिँ के भने सत्तासीन पार्टी र ओली सरकारको यो के भनेदेखि एउटा असफलता हो, यो गैर जिम्मेवारीपूर्ण कुरा हो।
जस्तो नेकपाभित्रै होइन, जस्तो दुई अध्यक्षको बीचमा चाहिँ सहमति जुट्न नसक्नु चाहिँ के को असर होला यस्तो?
अब यसको चाहिँ मूल चाहिँ कुरा के छ भने योसँग अहिले आएर जोडिन्छ के भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजी र मिलेनियम च्यालेन्ज कर्पोरेसन। अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपाललाई जुन दिने के भनेदेखि अनुदान हो, आर्थिक सहयोग हो, त्यो सहयोगको त्यो लिनको लागि चाहिँ त्यो संसदबाट अनुमोदन गर्नुपर्छ। त्यो के भनेदेखि सहयोग जसरी पनि लिने पक्षमा प्रधानमन्त्री ओली देखिनु भएको छ र पार्टीभित्रको अर्को गर्ने लबी जसलाई के भनेदेखि नेतृत्व प्रचण्ड पुष्पकमल दाहालले गर्नुभएको छ। उहाँहरू के भने यो एमसिसी अन्तर्गतको के भने सहयोग लिनु हुँदैन। यो लियो भने भोलि गएर के भने देशको के भने सुरक्षामै एउटा के भने खतरा पर्न सक्छ भन्ने किसिमको अर्को के भने भ्यू आएको छ। मूल त अहिले त्यो गाँठो परेको कारण, सभामुखको गाँठो पारेको कारण को व्यक्ति हुने भन्दाखेरि पनि यो एमसिसीसँग जोडिएको विषय के भने बनेको के छ।
यस्तो अवस्थाले गर्दाखेरि तपाईँ अलि वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन, संवैधानिक जटिलताहरू चाहिँ के के आउन सक्लान्?
अब त तपाईँले के भने अब यो संसद सञ्चालन गर्नेको लागि प्रमुख भूमिका निभाउनु पर्ने, त्यसको संयोजन गर्नुपर्ने व्यक्ति भनेको सभामुख हो। सभामुख यदि के भने निर्वाचनदेखि बन्न सकेन भने त्यो अवस्थामा संसद के भने अवरुद्ध हुन जान्छ। संसदको जुन भूमिका हुन्छ त्यो भूमिका के भनेदेखि धेरै कमजोर बन्छ र संसद नै पङ्गु के भने हुन सक्ने के भने अवस्था के रहन्छ। संसद नचल्नु भनेको संसदीय व्यवस्थामा सम्पूर्ण सिस्टम नै के हो त भने क्राइसिसमा के भने पर्नु हो।
जस्तो अब कानुनमा जस्तो पहिलो पटक चाहिँ होइन सभामुख रिक्तताको अवस्थामा 15 दिनभित्र सभामुख र उपसभामुखको चयन गरिसक्नुपर्ने भन्ने छ, तर यो बिचमाको रिक्तताको अवस्थामा चाहिँ कानुनमा चाहिँ के लेखिएको छ, खास संविधानमा चाहिँ के छ व्यवस्था, कति समयसम्म त्यो सभामुखको पद चाहिँ रिक्तताबाट गर्ने भन्ने?
अब तपाईँले अघि नै भनिहाल्नुभयो, सभामुख चाहिँ के भनेदेखि विलम्ब गरेर 15 दिनभित्र चाँडोभन्दा चाँडो के भने दिइसक्नुपर्छ भन्ने संविधानको, त्यसपछि के भनेदेखि संसदीय के भने संसद नियमावलीको पनि त्यो के भने व्यवस्था के भने हो। तर के भने जसले दिनुपर्ने हो त्यसले दिएन भने त त्यसले अरू के भनेदेखि सङ्कट के भनेदेखि आएको के भनेदेखि अवस्था के भने छ। भएको हुनाले अब यो अवस्थामा चाहिँ जस्तो सत्तासीन पार्टी जिम्मेवार र उत्तरदायी नहुने, सरकार के भनेदेखि संसदलाई के भनेदेखि बन्धक बनाउन के भनेदेखि आफ्नो निजी स्वार्थको लागि बन्धक बनाउने यो स्थितिले के भनेदेखि गर्दाखेरि के भने सरकार त असफल भयो। अर्को के भने प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेस पनि उसले यति बेला यो इस्युलाई बेसरी के भनेदेखि चर्को रूपमा के भने उठाउनु पर्नेमा अहिले के भनेदेखि प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेस पनि के भनेदेखि एउटा करिब करिब प्यारालाइजको बिरामी जस्तो रूपमा भएको, केही दबाब दिन नसकेकोले गर्दाखेरि अहिले परिस्थिति के भने सत्ता सरकार के भने गैर जिम्मेवार हुने, सत्तासीन पार्टी गैर जिम्मेवार हुने, प्रमुख विपक्षी पार्टीले केही बोल्न नसक्ने स्थितिले गर्दाखेरि अहिले धेरै जटिलता र समस्याहरू राष्ट्रिय राजनीतिमा देखा परेका छन्।
तपाईँको सुझाव के छ?
अब चाहिँ के हो भने यो इस्युमा अहिले के भने आम जनताले चाहिँ पार्टीहरूलाई के भने दबाब दिनुहुन्छ, विशेष त सत्तासीन पार्टी, सत्तासीन के भने अहिलेको के भने सरकारलाई दबाब दिनुपर्छ र चाँडोभन्दा चाँडो यो के भनेदेखि सभामुखको के भनेलाई निर्वाचन हुनुपर्छ, सभामुख दिनुपर्छ, संसदीय व्यवस्थालाई के भने बन्धक राख्न पाइँदैन भनेर जनताकै तर्फबाट चर्को दबाब दिन सक्यो भने मात्रै यो समस्याको के भनेदेखि समाधान हुने अवस्था छ। अनि अर्को दोस्रो कुरा के हो भने यो सभामुख भनेको के भने निर्वाचित गर्ने भनेको पार्टीको नेताको गोजीको खल्तीबाट निकाल्ने विषय होइन। यो त के भने संसदले दिने कुरा हो। संसदलाई एउटा के भनेदेखि ओपन ह्यान्ड को व्यक्तिलाई सभामुख बनाउँदाखेरि संसद के भनेदेखि निष्पक्ष हुनसक्छ, संसदीय के भनेदेखि गतिविधि के भनेदेखि स्वतन्त्र निष्पक्ष हुनसक्छ। त्यो गरेर संसदलाई नै के भने सभामुख निर्वाचन गर्नको लागि त्यो के भनेदेखि अवसर पनि दिनुपर्छ भनेर जनताबाट दबाब दिनुपर्छ।
वास्तवमा पछिल्लो पटक तत्कालीन सभामुख कृष्णबहादुर महराजीले पदबाट राजीनामा दिइसकेपछि झन्डै 3 महिना भयो सभामुखविहीन भएको छ संसद। यति लामो समयसम्म संसदले नेतृत्वविहीन हुनु संसद र संसदीय व्यवस्थाकै लागि पनि उपयुक्त अवस्था होइन।
यसमा पनि पछिल्लो पटक जब सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशनको आह्वान गरिसकेपछि पनि झन्डै एक महिना हुन थालेको छ र यो एक महिनाभित्र कम्तीमा सभामुख चयन भइसक्नु पर्दथ्यो। हाम्रो संविधानको धारा 91 मा सभामुख र उपसभामुखको निर्वाचनको व्यवस्था गरिएको छ। अब यही धाराको 6 अनुसार सभामुखले राजीनामा गरिसकेपछि सभामुख पद रिक्त भएको छ। अब यसको प्रक्रिया नै के हो भने उपसभामुखले अहिले संविधानको धारा 91(4 अनुसार प्रतिनिधि सभाको अध्यक्षता गर्न सक्ने व्यवस्था भएको हुनाले उहाँले अध्यक्षता गरिरहनु भएको त छ, तर उहाँ सभामुख त होइन। यो तदर्थ व्यवस्था हो, अस्थायी व्यवस्था हो। यो तदर्थ व्यवस्था धेरै दिनसम्म लामो जानु हुँदैन थियो। उहाँले गल्ती गरिरहनु भएको छ उपसभामुखले। उहाँले दुईटा काम गर्नु पर्थ्यो, दुईटा मध्ये एउटा, या त उनले राजीनामा गरेर जो पनि होला सभामुख वा उपसभामुख, संविधानको व्यवस्था अनुसार एउटा पार्टीको सभामुख हुन्छ भने अर्को पार्टीको उपसभामुख हुन्छ र लिङ्गी किसिमले फरक हुनुपर्दछ। तर उहाँसित हाम्रो सरोकार त भएन नि, त्यो उहाँको विषय भयो। त्यसकारण हामी के भन्दछौँ भने उहाँले उपसभामुखको नाताले धारा 91(4 अनुसार अध्यक्षता गरिरहेको अवस्थामा उहाँले या त चुनावको घोषणा गरिदिनु पर्दछ, कार्यतालिका ल्याउनुपर्छ चुनावको, उहाँ लड्ने वा नलड्नेसित हाम्रो सरोकार छैन र उहाँले आफ्नो सरोकारका कारणले संसदलाई फेरि अनिर्णयको बन्दी गराउनु हुँदैन। उहाँका कारणले पनि अनिर्णयको बन्दी भएको अवस्था हामीले बुझिरहेका छौँ। त्यसकारण उपसभामुख नै सभामुखको चेयरमा बसिसकेपछि उहाँले यो तदर्थ व्यवस्था अनुसार उहाँ बस्नु भएको छ। उहाँले तुरन्तै सभामुखको चुनावको घोषणा गरिदिनुपर्छ र कार्यतालिका ल्याउनुपर्छ वा उहाँले आफूले राजीनामा दिएर वरिष्ठ सदस्य जो होला उसले चेयर गर्छ र उसले सभामुखको निर्वाचनको कार्यतालिका पेश गर्नुपर्छ, प्रस्तुत गर्नुपर्छ। यो दुवै काम हुन सकिरहेको छैन। त्यसकारणले अब हाम्रो एउटै उपाय के हो भने यस अवस्थाका कारणले संसद र संसदीय व्यवस्थाको अवमूल्यन भएको छ, उपहास भएको छ। यो अवस्था धेरै दिनसम्म जानु हुँदैन। प्रतिपक्षी दलको नाताले हामी यसको विरोध गर्न चाहन्छौँ, यसप्रति हाम्रो असहमति जनाउन चाहन्छौँ। आज मलाई लाग्छ यो विषय पनि अब यहाँ छलफल होला। र पनि अब एउटै कुरा के हो भने छिटोभन्दा छिटो निर्वाचन, सभामुखको पदको लागि निर्वाचनको प्रक्रिया पुरो हुनुपर्छ र संसदले सभामुख पाउनुपर्छ, प्रतिनिधि सभाले सभामुख पाउनुपर्छ। यो पहिलो आवश्यकता हो। यसो नहुँदा एकातिर तपाईँलाई अवश्य जानकारी छ, संविधानको धारा 91(3 अनुसार सभामुख वा उपसभामुख दुवै चुन्ने सार्वभौम अधिकार कुनै पार्टी विशेषलाई होइन, बरु संसदलाई छ। त्यहाँ लेखिएको के छ भन्दा 91(3 अनुसार संसदले आफूमध्येबाट प्रतिनिधि सभाले आफूमध्येबाट सभामुख वा उपसभामुख चयन गर्नेछ, निर्वाचन गर्नेछ भनेको छ। त्यो मौका नै हामीले पाइरहेका छैनौँ। त्यसकारण यो हाम्रो सार्वभौम अधिकारमाथिको पनि हस्तक्षेप भएको छ एकातिर भने अर्कोतिर संसद र संसदीय व्यवस्थामाथि उपहास हुँदैछ। यो अवस्था आउन दिनु हुँदैन। हामी प्रतिपक्ष दलको नाताले हामी यसको विरोध गर्न चाहन्छौँ र यो गलत भएको छ,
पटक पटक यसरी सूचना टाँसेर बैठक स्थगित हुँदाखेरि चाहिँ कस्तो नजिर बस्ला?
यो गलत नजिर भइरहेको छ। त्यसकारण हामी चाहन्छौँ कि यो नजिर बन्न दिनु हुँदैन र यो अवस्था कहिले पनि आउन दिनु हुँदैन। धेरै दिनसम्म प्रतिनिधि सभा अनिर्णयको बन्दी बन्दा जनताका आवाजहरू संसदमा उठाउन पाउने सांसदको अधिकारमाथि र सांसदहरूले आफ्नो सभामुख आफैले चुन्न पाउने आफ्नो सार्वभौम अधिकारमाथि पनि हस्तक्षेप भइरहेको छ। यो गलत भइरहेको छ।
सभामुख नहुँदाखेरि चाहिँ के कस्ता कामहरू चाहिँ रोकिरहेका छन्, के हुन्छ?
अब अहिले तपाईँहरूलाई थाहा छ नि, सभामुखले राजीनामा गरेका कारणले सभामुखले गर्नुपर्ने सबै कामहरू आज अवरुद्ध छन्। हामीले पास गरेको प्रतिनिधि सभाले र राष्ट्रिय सभा समेतले पास गरेका विधेयकहरू प्रमाणीकरणका निमित्त राष्ट्रपति कहाँ पुर्याउनुभन्दा पहिले हस्ताक्षर सभापतिको हुनुपर्दछ, प्रमाणित गर्नुपर्छ सभामुखले। तर सभामुख नभएका कारणले अहिले पनि 5वटा प्रमुख विधेयकहरू राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि जान पाइरहेका छैनन्। यो धेरै ठुलो घाटा हो राज्य सञ्चालनमा। प्रहरीको समायोजनको विधेयक, प्रहरीको कार्य सञ्चालनका विधेयकहरू, राष्ट्रिय परिचय पत्रको विधेयक, यी जस्ता महत्त्वपूर्ण विधेयकहरू आज प्रमाणित हुन पाइरहेका छन्, प्रमाणित हुन पाइरहेका छन् एकातिर भने अब अर्कोतिर अझ धेरै महत्त्वपूर्ण विधेयकहरू संसदमा छलफल भएर मुलुकका लागि बन्नुपर्ने कानुन बन्थे नि त अहिलेसम्म, त्यो बाटो पनि अवरुद्ध भएको छ। त्यसकारणले संसद अवरुद्ध हुँदा मुलुकको कानुन बनाउने प्रक्रिया र गभर्नेन्स पनि जसमा भर पर्दछ राज्य सञ्चालन, त्यसमा पनि अवरोध भइरहेको छ। यो ठिक भएको छैन, गलत भइरहेछ, यसको हामी विरोध गर्छौँ। यो छिटोभन्दा छिटो यो अवस्थाको अन्त हुनुपर्छ र सभामुख पाउनुपर्छ अब संसदले।
6 गते बस्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अब यो त आखिर मैले भने नि, एक त उपसभामुखले आफूले न रिजाइन गर्ने न निर्वाचनको प्रक्रिया प्रारम्भ गर्ने, त्यसका कारणले अवरोध भइरहेछ, वा त्यो निर्णय अहिले फेरि सत्तारूढ दलको आन्तरिक गुटबन्दीका कारणले विलम्ब भइरहेको जसरी प्रकाशमा आइरहेको छ बाहिर छापाहरूमा, तर त्यो अब दुवै अवस्था ठिक होइन र यो सत्तारूढ दलको गैर जिम्मेवारीपन हो र यो पनि काम उपयुक्त होइन। संसद र सांसद संसदीय व्यवस्थाका प्रतिको अपहेलना हो, अवमूल्यन हो। यसो गर्नु सर्वथा गलत भइरहेको छ।
नेपाली काङ्ग्रेसले चाहिँ अब 6 गते पनि बसेन भने चाहिँ के कदमहरू चाहिँ अगाडि?
अवश्य पनि यो विषय यथासम्भव छिटो यसको निकास दिनुपर्छ। सत्तारूढ दलले संसदलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। अब कुनै बढी समयसम्म हामी यसको लागि विरोध जनाउँछौँ।
अब यो हाम्रो चाहिँ संसदीय अभ्यास कस्तो छ भन्दा अहिले हाम्रो देश चाहिँ पुनर्संरचनामा गएको, सङ्घीय मोडलमा गएको र प्रदेश तथा स्थानीय सरकारहरूले कानुनको अभावमा काम गर्न नसकेको अवस्थामा चाहिँ संविधान कार्यान्वयन गर्नको लागि थुप्रै कानुनहरू सङ्घले गर्नुपर्ने अवस्था छ। यो सङ्घीय संसदले अहिले विगत 2 वर्षदेखि लगातार संविधान कार्यान्वयन गर्नलाई विधेयकहरू ल्याएर सरकारले संसदबाट कानुन बनाउने काममा एकदम अभियानको रूपमा लगेको अवस्था हो। अब यो गएको अधिवेशनमा थुप्रै विधेयकहरू कानुन बन्न सकेनन्। अब अहिले यो हिउँदे अधिवेशन भनेको चाहिँ कानुन बनाउने अधिवेशन नै हो, यसलाई विधेयक अधिवेशन मानिन्छ। अब हामी एक महिनाभन्दा बढी समयदेखि यो अवरुद्ध भइराखेको अवस्थामा चाहिँ धेरै गतिरोध, यो देशलाई चाहिँ विकासमा अगाडि बढाउन पनि गतिरोध अवस्था आएको छ। यसलाई निकास गर्नको लागि अब सभामुखको रिक्तताको कारणले गर्दाखेरि यो खालको चाहिँ समस्या आएको भनिन्छ। अब यसलाई जतिसक्दो छिटो निकास दिँदाखेरि नै उपयुक्त हुन्छ भन्ने लाग्छ।
के कस्ता विधेयकहरू चाहिँ अहिले चाहिँ तत्कालै पास गर्नुपर्ने जस्ता अवस्थाहरू छन्?
अब विगत अधिवेशनमै पास भइसकेका राज्यले एकदम प्राथमिकतासँग राखेर विधेयकहरू ल्याएको जुन छ त्यो 5वटा प्रमाणीकरण हुनै बाँकी छ। सभामुखको उपस्थिति भएको भए त्यो प्रमाणीकरण भएर कानुन बनिसक्ने अवस्था थियो। अब अहिले करिब 15वटा विधेयकहरू समितिहरूमा विचाराधीन छन्। जस्तो हामी त्यसमा उदाहरणको रूपमा लिन सक्छौँ, यो सङ्घीय निजामती ऐनसँग सम्बन्धित जुन कर्मचारीलाई खटन पटन गर्ने कुराहरू छन्, त्यसले गर्दा प्रदेश र स्थानीय तहले कर्मचारी भर्ना गर्न सकिरहेको छैन। अब त्यसै गरी अन्य खालको क्षेत्रगत रूपमा आएका विधेयकहरू थुप्रै छन्, नागरिकता सम्बन्धी विधेयक, राहदानी विधेयक लगायत धेरै कुराहरू छन् जसलाई हामीले चाहिँ निकास दिनुपर्ने अवस्था छ। अब केही विधेयकहरू अहिले पनि प्रारम्भिक चरणमा छलफलमै छन् र कुनै कुनै विधेयकहरू प्रतिनिधि सभाबाट पास भएर राष्ट्र सभामा छलफलको क्रममा छ। अब राष्ट्रिय सभा चलिरहेर पनि प्रतिनिधि सभा नचलेको अवस्थामा चाहिँ विधेयकहरू पुरा साइकल पुरा गर्न सक्दैनन्, त्यसकारण पनि गतिरोध भइराख्ने अवस्था छ। त्यसैले यो जतिसक्दो छिटो चाहिँ यसले निकास दियो भने राम्रो हुन्छ भन्ने लाग्छ। झन्डै झन्डै 37वटा विधेयकहरू अहिले विभिन्न चरणमा छलफलमा छन्। अब यो विगतमा पनि धेरै यो राजनैतिक रूपमा चाहिँ आएका विवादहरू, गतिरोधहरूलाई छलफल गर्ने क्रममा चाहिँ यस्ता घटनाहरू नभएका होइनन्, तर अब यो लामो समय हुनुले चाहिँ नकारात्मक असर पार्छ कि भन्ने हामीलाई लाग्छ। अब सचिवालय हामी कर्मचारीको तर्फबाट हेर्दाखेरि हामी प्राविधिक रूपमा सबै कुरा तयारी गरेर बसेका छौँ। अब हामी यहाँबाट समस्या छैन। यो राजनैतिक गतिरोध भएको हुनाले राजनैतिक रूपमा समाधान भयो भने यसले निकास छिटो दिन्छ भन्ने हामीलाई लाग्छ। मेरो सुझाव चाहिँ जतिसक्दो छिटो यो चाहिँ गतिरोध अन्त्य होस् र अगाडि बढोस् भन्ने नै हो, किनभने राज्यले निकास पाउनुपर्छ ढिलो चाँडो। अब यो प्रमाणीकरण हुनको लागि चाहिँ जस्तो प्रहरीसँग प्रदेश प्रहरी सम्बन्धी विधेयक, प्रहरीको समायोजन सम्बन्धी विधेयक लगायतका थिए। अब यी विधेयकहरू चाहिँ कार्यान्वयन नआउँदाखेरि अहिले पनि समायोजनका धेरै कुराहरू रोकिएका छन् र त्यो ढिलाइले गर्दाखेरि सङ्क्रमणकाल लम्बिएको छ र प्रदेश सरकार र स्थानीय सरकारको सेक्युरिटी लगायत विकास निर्माणका कुराहरू सबै अवरुद्ध भइरहेको अवस्था छन्। यसलाई जतिसक्दो छिटो गति दिनु नै उपयुक्त हुन्छ भन्ने लाग्छ।